साथीहरू, आज निकै नै भव्य तरिकाले चाहिँ आज यो डी ब्लकको ढलान चाहिँ सुरु भइसकेको छ भने यो लगत्तै तपाईहरुको प्याराफिट सीमा पनि डन्डी बान्ने काम चाहिँ भोलिदेखि सुरु हुनेछ। जुन प्याराफिट एफ र ई को कार्य जुन एक हप्ताको अन्तरालमा सकिएको थियो, त्यो पश्चात चाहिँ यहाँनिर डीमा पनि रात्रिकालीन ढलान चाहिँ भइसकेको छ भने यो आजै सम्पन्न गरिने जस्तो एउटा जाँगर र जोस देखिएको छ भने आज सकाउने पनि अठोट पनि कम्पनीले लिइसकेको छ। यहाँ तपाईँहरूले देख्नुभएको छ कति भागहरू चाहिँ चिल्लाउने काम पनि भइसकेको छ भने त्यता अर्को साइडतिर चाहिँ यसरी कन्क्रिट पम्पले मेसिन मसला झारिसकेको छ र यो सँगसँगै चाहिँ निकै कामहरू अगाडि बढिरहेको छ। त्यसको विस्तृत जानकारी म तपाईँलाई यो भिडियोभित्र दिने नै छु। नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु। आज एउटा रात्रिकालीन भिडियो तपाईँहरूको साथ 138औँ दिनमा के कस्तो काम भएको थियो र के कस्तो काम हुँदैछ त्यो बारेमा जानकारी गराउन यो भिडियो तपाईँ सामु प्रस्तुत गरिरहेको छु। साथीहरू, देखिरहनु भएको छ अहिले प्याराफिट जुन डीको ढलान छ त्यो ढलान सुरु भइसकेको छ भने यतापट्टि तपाईँहरूलाई मैले लगेँ यो जुन सी ब्लकको जुन सोलिङको भाग थियो त्यसमा पनि केही कामहरू यसरी भइरहेको छ भने बी ब्लकमा त अब स्ल्याबको लागि जुन स्ल्याब ढलान थियो त्यसको लागि चाहिँ काम सुरु भइसकेको छ र यो आज एकै रातमा चाहिँ निकै नै कामहरू सकिने छाटकाट देखिसकेको छ। तपाईँहरूलाई देखाउन चाहे यहाँनिर जुन बी ब्लक छ त्यसमा यो जुन सोलिङ गरेको यो इँटा छापेको भागहरू छ त्यो भागमा सम्पूर्णमा चाहिँ यसरी स्ल्याब ढलान चाहिँ आज गरिरहेछ भने निकै नै तीव्रता र निकै नै रफ्तारका साथ यहाँ काम भइरहेको तपाईँहरूले केही दिनदेखि देखिरहनु भएको छ। यहाँनिर यसरी दिनौँ डोजर सरी दिनौँ यो मेसिनहरू जुन पाइप यो कन्क्रिट मेसिन र यो जुन डिस्पेन्सर मेसिन छ त्यो चाहिँ डिस्पेन्सर पम्पहरू दिनौँ रूपमा चाहिँ चलिरहेको छ। एकै हप्तामा चाहिँ तीनवटा ब्लकको ढलान सम्पन्न भइसकेको छ। यो सानतिनो कुरो पनि होइन, यो निकै नै मेहनत र निकै नै एउटा राम्रो खालको कन्स्ट्रक्सन कम्पनीको निशानी पनि हो। किन भन्दाखेरि यसरी चाहिँ काम गर्नु भनेको तपाईँको दिनको जुन दिनमा हुन नसकेको काम थियो त्यो रातमा गर्ने, जुन रातमा हुन नसकेको काम छ त्यो दिनमा गर्ने। तपाईँहरूलाई मैले दिउँसोको भिडियोमा पनि देखाएको थिएँ, यहाँनिर फर्माको कामहरू भइरहेको छ र राति चाहिँ ढलान हुने कुराहरू पनि छ भनेर तपाईँहरूमा जुन देखाएको थिएँ त्यो आज सम्पन्न भइसकेको छ। यहाँनिर यसरी देख्न सक्नुहुन्छ। अब कन्क्रिट पम्पलाई तपाईँहरूको एउटा पछि अर्को लोड गर्दै चाहिँ यसरी यो ढलान चाहिँ सम्पन्न गर्ने छ भने तपाईँहरूले अब भोलि चाहिँ के काम देख्नुहुन्छ भने भोलि तपाईँहरूलाई मैले देखाउन चाहे यो जुन तपाईँको सी ब्लक छ यो सी ब्लकमा चाहिँ पूर्णताको रूपमा डन्डी बान्ने काम सुरु हुनेछ। भोलि सी ब्लकमा सम्पूर्ण जुन लोवर फेजको डन्डीहरू छ त्यो बान्ने काम सुरु हुन्छ भने भोलि चाहिँ अरू काम भने कुर्सीतिरै लाग्नेछ र भोलि पनि आज सम्भवतः यो डी ब्लकको आधी ढलान चाहिँ सम्पन्न हुन्छ या पुरै ढलान सम्पन्न हुन्छ, त्यो त समयले बताउने कुरा हो। तर यदि आज त्यो सम्पन्न नभएको खण्डमा चाहिँ पूर्ण यो ढलान चाहिँ भोलि बिहानदेखि फेरि सञ्चालनमा आउँछ। अहिले रातिको 8:30 बजेर बजिसकेको छ भने तपाईँहरू माझ म यो भिडियो चाहिँ यसरी रातिको 8:30 बजे प्रस्तुत गरिरहेको छु र अहिले तपाईँहरूले जुन ग्राउन्डको अवस्था देख्न सक्नुहुन्छ यो पनि ग्राउन्डको अवस्था के कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाएँ भने साथै साथमा तपाईँको यो जुन इस्ट जोन छ यो भिआइपी जोनको जुन आज दृश्य निकै नै राम्रो देखिएको छ। निकै नै अहिले कुर्सी धेरै नै भरेको अवस्थामा छ र केही कुर्सीहरू चाहिँ यो साइडमा जुन रेलिङ र पाथवेको साइडमा चाहिँ राख्न बाँकी छ भने अरू त सम्पूर्ण भरेको अवस्थामा छ। निकै नै राम्रो अहिले दृश्य देखिरहेछ। रात्रिकालीन दृश्य निकै नै राम्रो देखियो। त्यो मैदानबाट तपाईँहरूलाई मैले 138औँ दिनमा ल्याएर यसरी देखाइरहेको छु के कस्तो कामहरू भएको छ त्यो तपाईँहरूले पनि हेरिदिनु होला। भने अब भोलि यो तपाईँको ए ब्लकमा जुन ए ब्लकमा लोवर बिम ढलान छ, टाइप बिम ढलान, त्यो पनि कार्य हुनेछ। भोलिको लागि चाहिँ यो काम साँचेर राखिएको छ भने भोलि यो बिहानदेखि नै टाइप बिमको ढलानहरू कार्यहरू सञ्चालनमा आउनेछ। त्यो पनि तपाईँहरूलाई मैले भोलिको भिडियो मार्फत देखाउने नै छु। भोलि दुईवटा सकेसम्म म तिनटै भिडियो बिहान, दिउँसो र बेलुका गरेर तिनवटा भिडियो ल्याउने प्रयास गरि नै रहेको छु दिनदिनै भने तपाईँको अहिले जुन यो बी ब्लकमा यस्तो खालको चाहिँ रोचक दृश्य तपाईँहरूले देखिरहनु भएको छ। दुईवटा कन्क्रिट पम्प, एउटा यता एउटा अर्को गरेर यसरी कामहरू भइरहेको छ। यहाँनिर जुन स्ल्याब ढलान, जुन यो फ्लोर ढलान छ, यो फ्लोर ढलानले निकै नै तीब्रता लिइसकेको छ भने अब यसलाई केही दिनमा चाहिँ तपाईँको यो सके पश्चात भोलि देख्न सक्नुहुन्छ निकै नै लामो यो जुन पम्प मेसिन छ, कन्क्रिट पम्प मेसिन, यसले चाहिँ आफ्नो एकदम ठुलो पखेटा यसरी फैलाएर तल कुना काप्चासम्म पनि यो जुन मसलाहरू झार्ने काम गरिसकेको छ भने आज निकै नै तीव्रताको साथमा पुरै यो प्याराफिटमा काम भइरहेको छ। प्याराफिट बीदेखि तपाईँको एकदम नै तीव्र गतिमा यसरी कामहरू भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ के कस्तो कामहरू भइरहेको छ। यो भिडियो मार्फत तपाईँहरूलाई सम्पूर्ण काम र जानकारी देखाउने छु। यो अहिले तपाईँहरूलाई मैले रात्रिकालीन अवस्थामा बाहिरबाट चाहिँ भिडियो खिचेर देखाइरहेको छु भने भित्र भिडियो खिच्नलाई अलिकति प्रतिबन्ध लगाएको हिसाबमा तपाईँहरूमाझ यसरी बाहिरबाट नै मैले आजको जुन काम छ त्यसको ब्रिफिङ गरेर देखाइरहेको छु भने तपाईँहरूलाई म फेरि अलिकति माथिबाट यो के कस्तो कामहरू भएको छ त्यसको विस्तृत जानकारी दिएर भिडियो अगाडि बढाइने गर्नेछु। यो जुन खालको अहिले जुन कामहरू भइरहेको छ, एकै हप्तामा तिन तिनवटा ब्याक टु ब्याक ढलान सम्पन्न हुन लागिसकेको छ। यो देख्दाखेरि चाहिँ कामले तीब्रता एकदम निकै नै पक्रेको खालको चाहिँ अवस्थामा हामी बसिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको रफ्तारमा यहाँको कामहरू भइरहेको छ। हामीले नसोचेको अनुपातमा चाहिँ यहाँ मान्छे खटाइएर कामहरू गरिरहेको छ भने अहिले यो डी ब्लकको अब ढलान सकिए पश्चात तपाईँहरूलाई फेरि सी ब्लकमा डन्डी बाँध्ने काम तीव्रताको साथमा लगेर यतापट्टि यो अब धेरै दिन भए तपाईँको 15 दिनभित्र सम्पूर्ण ढलानको कार्यहरू चाहिँ सकिने खालको यो दृश्य चाहिँ देखिसकेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कसरी रात दिन नभनिकन यहाँका कर्मचारी, यहाँका स्टाफहरूले यसरी काम गरिरहनु भएको यो दृश्य। त्यो मैदानमा अहिले 9 बजिसकेको छ भने हामी तपाईँहरूलाई ठाउँ ठाउँबाट चाहिँ यसरी एङ्गल एङ्गलको भ्यूहरू प्रस्तुत गर्ने क्रममा यता र उता हामी हिँडेर भिडियो खिच्ने काम गरिरहेको छौँ। भिडियोलाई मन पराइदिनु होला सम्पूर्ण साथीहरूलाई त्यो आग्रह गर्दैछु भने अब फेरि अर्को कुरा के छ भन्दाखेरि यो जुन कन्क्रिट मेसिन छ, यो कन्क्रिट मेसिन एउटा सकिनासाथ अर्को चाहिँ स्ट्यान्ड बाईमा रहेको हुनाले काममा चाहिँ अहिले कुनै पनि रुकावट आएको छैन। साथीहरू देखिसक्नु भएको छ निकै नै राम्रो यो कुर्सी जडानको प्रक्रिया चाहिँ सुरु भइसकेको छ। यो जुन गोलाकार तपाईँहरूले देखिरहनु भएको छ, जुन यो दृश्य छ अहिले यो पयलपुर कुर्सीले जुन भरिएको अहिले स्टेडियम तपाईँहरूले देख्नुभएको छ, यो प्याराफिटहरू अहिले ब्लकहरू कम्प्लिट भइसकेको अवस्थामा छ भने अब केही दिनमा चाहिँ सम्पूर्ण कुर्सी जडान प्रक्रिया अन्ततिर लाग्नेछ भने अब यो बाँकी भएको कामहरू चाहिँ तपाईँहरूको एक महिनाभित्र पूर्णताले चाहिँ सकिने खालको चाहिँ वातावरण बनिसकेको छ भने तपाईँहरूलाई अर्को कुरा तपाईँहरूलाई मैले के देखाउन चाहेँ भने जुन यो ब्लक डीको ढलान छ, यो ढलान चाहिँ आज सम्पन्न गर्ने खालको छाँटकाट पनि देखिसकेको छ। निकै नै मानिसहरू यहाँनिर कामदारहरूलाई खटाएर यसरी काम भएको छ भने सुपरभिजन टोली पनि यसरी आएर बसिरहनु भएको छ, निर्देशन दिई दिई काम भइरहेको छ भने अब खाना खाने बेला पनि तपाईँहरूको सिफ्ट वाइज चाहिँ कोही कर्मचारी कोही कामदारहरू यसरी मिलाएर कामहरू भइरहेको छ। काम चाहिँ यहाँ बिल्कुलै पनि रोकिएको छैन। तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू। जुन यो ब्लक बीमा सोलिङको काम सम्पन्न भए पश्चातको यहाँको ढलानको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुन फ्लोर ढलान छ त्यसलाई पनि निकै आकर्षक तरिकाले तीव्रताको रूपमा लगिसकेको छ भने आज तपाईँको सकेसम्म चाहिँ यो ढलान सम्पूर्ण सम्पन्न गर्ने खालको चाहिँ काम र कार्य भइरहेको छ भने अब पानी नपरेको मौका छोपी यो निर्माण कम्पनीले आफ्नो कामदारहरूलाई निकै राम्रो ढङ्गले परिचालन गरिसकेको छ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यो जुन मेसिन छ, यो कन्क्रिट मेसिन र यो पम्पर छ, जुन यो आज एकदम नै आकर्षक ढङ्गले केही बिग्री नबिग्री चाहिँ कामहरू भइरहेको छ। हिजो अस्तिको ढलानमा चाहिँ यो मेसिनहरू बिग्रेको कारणले ढलानको काम अलिकति सुस्ताएको थियो भने आज निकै नै राम्रो तरिकाले यो जुन सर्भिसिङ गरेका मेसिनहरूलाई चाहिँ निकै नै राम्रो तरिकाले यहाँनिर ल्याएर जडान गरिएको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै कामदारहरू चाहिँ खटिसकेका छन् भने आजको काम तपाईँको 12 बजेसम्ममा सम्पूर्ण काम सकिने खालको यो दृश्य देखिसक्नु भएको छ। तपाईँहरूलाई मैले पूर्ण यो सचेत गराउन चाहे। आज 138औँ दिनको बेलुका 9 बजेको यो दृश्य लिएर तपाईँहरू माझमा उपस्थित छु। यो भिडियोलाई चाहिँ मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा चाहिँ हजुरहरूले के कस्तो चाहिँ खोज्नु भएको हो भिडियोमा त्यो पनि कमेन्ट गरेर बताइदिनु होला। म त्यही अनुरूपले आफ्नो दक्षता चाहिँ निखार्दै जानेछु। यहाँ देखिरहनु भएको छ यसरी चिल्लाउने कामहरू पनि भइसकेको छ भने यताबाट भक्काभक माल सामान चाहिँ यसरी झरिरहेको छ। जुन कन्क्रिटहरू छ, जुन मसलाहरू छ यसरी झरिसकेको छन् भने यहाँनिर मसला फिच्नलाई कामदारहरूको लर्को पनि लागेर बसेको अवस्था देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, सोच्दै नसोचेको दृश्य, सोच्दै कल्पनै नगरेको खालको काम चाहिँ यो त्रिवि मैदान, यो टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमबाट हामीले देखिरहेका छौँ। आज तपाईँको 138औँ दिनको बेलुका 9 बजेको काम हेर्न सक्नुहुन्छ। डी ब्लकको ढलान कार्य सुरु भइसकेको छ भने कति फेजहरू चाहिँ सकि पनि सकेको छ, 4-5 वटा यसरी खुड्किलाहरू सकिसकेको छ भने अब बिस्तारै के के काम भइरहेको छ त्यो तपाईँहरूलाई म देखाउने नै छु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला।
नमस्ते, फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ आज 138औँ दिनको रात्रिकालीन अपडेटमा। दर्शकबिन, यता हामीले देखिरहेको यो ढलान भइरहेको डी ब्लक, जुन हाम्रो एफ र ई चाहिँ ढलान सम्पन्न भइसकेको छ भने यो रात्रिकालीन भइरहेको यो हाम्रो डी ब्लक हो भने यो डी ब्लक पनि रातिसम्ममा सकाउनै पर्छ र यसको लागि चाहिँ जनशक्ति निकै खटाइसँगै यसरी बुम र आरएमसी मेसिनको सहायताले यसरी काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, एक साइडबाट ढलान भइरहेको छ भने अर्को साइडबाट फिनिसिङको काम पनि, लेभलिङको काम पनि भइरहेको छ भने यतापट्टि तपाईँहरूले यो ढलान भएको उतापट्टिको साइडमा देख्न सक्नुहुन्छ। जुन यो सोलिङ ढलान भएको छ यो ढलानमा पनि डन्डी बिछाउनुको लागि रेडी भइसकेको छ, डन्डी ओसारिसकेको छ भने त्यसको उतापट्टि आज भएको जुन त्यो माटो फिलिङ थियो, माटो फिलिङमा इट्टा लगाइसकेपछि त्यता पनि कङ्क्रिट मेसिन र एउटा पम्प र पाइपको सहायताले त्यहाँ पनि सोलिङ ढलान अगाडि बढाइसकेको छ। दर्शकबिन, आज देखिएको यो रात्रिकालीन चमत्कार, साइडमा पनि इँटा लगाउने काम सकाइसकेको छ भने त्यसको उता छेउतिर चाहिँ माटो फिलिङ भएर इँटा लगाएर त्यसमा बिम हालिसकेको र अब फर्मा फ्रेम राखेर त्यसमा बिम ढलान हुनेछ भने त्यसपछि सोलिङ ढलानको लागि अगाडि बढ्नेछ त्यो भाग पनि। साथै यतातिर कुर्सी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, कुर्सी पनि निकै नै भरि भराउ भइसकेको छ भने जुन हाम्रो यो अन्तिम ब्लक थियो, यो अन्तिम ब्लकमा पनि आजदेखि कुर्सी ओसार्ने काम सुरु भइसकेको छ। यता कुर्सीहरू निकै फिटिङ भएसँगै भित्र ओसार्ने काम र जडानको काम पनि एकदमै तीव्र गतिमा गइरहेको यो त्रिवि क्रिकेट मैदानको 138औँ दिनमा देखिएको यो रात्रिकालीन सुन्दर र आकर्षक दृश्य। दर्शकवृन्द, फेरि पनि भोलि बिहानको अपडेटका साथ नयाँ अपडेट गराउने नै छु।